कोदोको भेजिटेबल फ्राई नुडल्स खानुभएको छ हजुरहरूले? यदि खानुभएको छैन भने एकपटक ट्राई गर्नुहोस् त, एकदमै मिठो हुन्छ नि। यो सेतो कोदोको नुडल्स हो। अब यसलाई चाहिँ म सुरुमा बोइल गर्छु। हजुरहरूले यो सेतो कोदोको नुडल्स चाहिँ बजारमा सजिलैसँग किन्न पाउनुहुन्छ। राम्रोसँग मैले पखालेर चाहिँ यसलाई एउटा प्लेटमा राख्दैछु। तातो प्यानमा अलिकति तेल तताउने, तेल तात्छ अनि यसमा चाहिँ मैले यो टुसा उम्रेको चनालाई राखेँ। अब यो चना एकैछिन मजाले पड्काउने, त्यसपछि चाहिँ आफूलाई के के भेजिटेबल मनपर्छ सबै थरी राख्न सकिन्छ। मैले चाहिँ आफूलाई मनपर्ने भेजिटेबलहरू सबै थरी राखेकी छु। यो यो नै राख्नुपर्छ भन्ने छैन, आफूलाई के के भेजिटेबल मनपर्छ सबै थरी राख्ने। यो भेजिटेबलमा मैले स्वाद अनुसार नुन पनि राखेँ। त्यसपछि चाहिँ मजाले एकैछिन फ्राई गर्छु। पुरै पाक्नुपर्छ भन्ने छैन, लगभग यतिको पाकिसकेपछि मैले यो रेडी गरेको नुडल्स राखेँ। Dark soya sauce, chilli sauce राख्ने, त्यसै गरी अलिकति चाउमिन मसला पनि। अब मजासँग यसलाई चाहिँ अलि निकै बेर फ्राई गर्छु म। मलाई चाहिँ अति नै मनपर्छ यसरी फ्राई गरेको। हजुरहरूलाई चाहिँ कतिको फ्राई गरेको मनपर्छ, आफ्नो इच्छा अनुसार फ्राई गर्न सक्नुहुन्छ। यति बेला चाहिँ हजुरहरूले अलिकति उसिनेको आलु राख्नुभयो भने झनै मिठो हुन्छ। नुडल्सहरू पनि एकदमै राम्रोसँग फ्राई भइसकेको छ अनि यो भेजीहरू पनि पुरै पाक्नुपर्छ भन्ने छैन। यतिको सफ्ट भइसकेपछि मैले एउटा प्लेटमा निकालेँ। अब रेडी।